गएको तिहारमा विजयको चलचित्रले 50 करोड कमाउँदा यसपटक दयाहाङ र विजयको वरिष्ठ बलरामले कति कमाउला त? गत वर्ष तिहारमा रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले नेपालमा ऐतिहासिक ग्रस कलेक्सन गरेको थियो। नेपाली बक्स अफिसमा मात्रै यसले करिब 50 करोड रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यसमा विजय बराल मुख्य भूमिकामा थिए। यो वर्ष तिहारमा विजय बराल नै मुख्य भूमिकामा रहेको चलचित्र वरिष्ठ बलराम रिलिज भएको छ। यसमा भने विजय बराल मात्र होइन, अहिले बजारका सर्वाधिक डिमान्डेड अभिनेता दयाहाङ राई पनि मुख्य भूमिकामा छन्। यसर्थ पूर्णबहादुरको सारङ्गी भन्दा वरिष्ठ बलरामलाई दर्शक तान्न सहज छ। वरिष्ठ बलरामको समसामयिक कथा भन्दै मौलिक कथामा बनेको चलचित्र भनेका छन्। दयाहाङ राई र विजय बरालको अभिनयको खुलेर तारिफ गरिरहेका छन्। सकारात्मक वर्ड अफ माउथ पाएकाले बिस्तारै चलचित्रले पिकअप लिने निर्माता आशिष एस तामाङले बताएका छन्। काठमाडौँ उपत्यका र काठमाडौँ बाहिर पनि उस्तै राम्रो वर्ड अफ माउथ पाएकाले सिनेमाले बक्स अफिसमा बिस्तारै गति समात्नेमा निर्माता तामाङ ढुक्क छन्। स्थानीय प्रशासनको मिलेमतोमा स्थानीय युवाले प्राकृतिक स्रोतको कसरी दोहन गर्छन् भन्ने कुरा वरिष्ठ बलराममा देखाउन खोजिएको छ। यसलाई दर्शकले मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। त्यसैले गत वर्ष विजयको मुख्य भूमिका रहेको चलचित्रले 50 करोड नेपाली बक्स अफिसमा मात्रै कमाउँदा यसपटक तिहारमै रिलिज भएको विजय र दयाहाङ समेतको चलचित्र वरिष्ठ बलरामले कति कमाउँछ प्रतीक्षाको विषय बनेको छ। वरिष्ठ बलरामलाई सुरेन्द्र पौडेलले निर्देशन गरेका छन्। वृषभ सिद्धि इन्टरटेनमेन्टको प्रस्तुतिमा आनबी फिल्म्सको सहकार्य रहेको चलचित्र वरिष्ठ बलराममा दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, पशुपति राई, माओत्से गुरुङ, भोलाराज सापकोटा, रामबाबु रेग्मी, प्रदीप कुमार चौधरी, पिके लगायतका कलाकारहरूको अभिनय रहेको छ। निर्देशक पौडेलकै कथा र सम्पादन रहेको चलचित्रको पटकथा महेश दवाडीले लेखेका छन्। आशिष एस तामाङ र सिराज कार्की निर्माता रहेको चलचित्र कार्यकारी निर्माता प्रदीप जी धामी र पुष्कर बी घिमिरे हुन्। लाइन प्रोड्युसरमा राम विष्ट छन्। मनकृष्ण महर्जनको छायाङ्कन रहेको चलचित्रमा प्रशान्त शिवाकोटीको सङ्गीत, सम्राट बस्नेतको एक्सन निर्देशन, प्रदीप लामाको नृत्य निर्देशन छ। यो चलचित्रलाई काठमाडौँ उपत्यकामा डिसिएन र उपत्यका बाहिर कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गरेको छ।